नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्किए, एयरपोर्टमै आएर यस्तो भने। सुस्ता विवाद समाधानका लागि आज छलफल हुने। सरकार गठनबारे एमाले नेकपा बीच छलफल। एमाले भित्रको विवाद मिलाउन नेकपाको आग्रह। प्रधानमन्त्री बालेनको सबैभन्दा ठुलो शक्ति मधेसी जनताले दिएको साथ नै हो। आवश्यक कागजात नभएका 168 सिटी सवारी र अटो कारवाहीमा। कर्माको डकैती ग्याङ बाटो सोध्ने न्युमा लुटपाट आतङ्क, निशानामा बुढाबुढी परे। त्रिशुलीमा बगेका टिप्पर चालकको प्रहरीले गर्यो उद्धार। गृहमन्त्री र संयुक्त हिन्दू मोर्चा बीचको वार्तामा के के भयो सहमति, यसबारे सब जानकारी। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते राति भएको गोलीकाण्डमा घाइते भएका 8 जनाको उपचार अझै जारी रहेको छ। उनीहरूमध्ये 2 जनाको काठमाडौँ र 6 जनाको विराटनगरका अस्पतालमा उपचार भइरहेको छ। उपचारको क्रममा एक घाइतेले गोली लागेको खुट्टा गुमाएका छन् भने अर्को एकजनाको हात समेत काट्नुपर्ने अवस्था आउन सक्ने चिकित्सकहरूले बताउनु भएको छ। देवानगञ्ज 3 का 21 वर्षीय रविन्द्र कुमार मेहता अहिले काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचाररत छन्। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि विराटनगरको विराट नर्सिङ होममा उनलाई एयर एम्बुलेन्स मार्फत शुक्रबार काठमाडौँ लगिएको थियो। गोली लाग्दा बायाँ तिघ्राको नसामा गम्भीर क्षति पुगेको चिकित्सकहरूले पनि बताएका छन्। विराटमै नसाको शल्यक्रिया गरिए पनि स्वास्थ्यमा सुधार नआएपछि थप उपचारको लागि काठमाडौँ लगिएको हो। उपचारमा संलग्न उनका दाजु ठुलो बुबाका छोरा राजेश मेहताका अनुसार चिकित्सकहरूको सल्लाहमा रविन्द्रको गोली लागेको बायाँ खुट्टा काट्नु परेको छ। उनका अनुसार अहिले पनि स्वास्थ्य अवस्था चिन्ताजनक रहेकाले चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको छ। घटनामा घाइते भएका अर्को युवक देवानगञ्ज 3 का 18 वर्षीय अमित यादव काठमाडौँकै ट्रमा सेन्टरमा उपचाररत छन्। विराटनगरको नोबेल शिक्षण अस्पतालबाट नेपाली सेनाको स्काइट ट्रक मार्फत बिहिबार काठमाडौँ लगेका उनलाई बायाँ हात र कोखामा गोली लागेको चिकित्सकहरूले बताएका छन्। उपचारको क्रममा छिमेकी जनार्दन यादवका अनुसार अमितको स्वास्थ्यमा केही सुधार आएर बोल्न थाले पनि गोली लागेको हात जोगाउने वा काट्ने भन्ने विषयमा चिकित्सकहरूबीच परामर्श भइरहेको छ। अमितको हात सङ्कटमा रहेको जानकारी उनले दिएका छन्। विराटनगर स्थित न्युरो अस्पतालमा हाल 3 जना घाइतेको उपचार भइरहेको छ। देवगञ्ज 4 का 18 वर्षीय मिथिलेश महतको पेटमा गोली लाग्दा आन्द्रा बाहिर निस्किएको थियो। शल्यक्रिया मार्फत गोली निकालिएको छ र उनी आइसियुमा उपचाररत छन्। अस्पतालका अनुसार उनको अवस्था मध्यम रहेको छ। त्यही अस्पतालमा उपचाररत देवगञ्ज 4 का 22 वर्षीय हरिराम यादवको दुवै तिघ्राको बीच भागमा गोली लागेको थियो। शल्यक्रिया सम्पन्न भइसकेको र अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। देवगञ्ज 3 का 18 वर्षीय अमलेश मेहताको बायाँ पिठ्युमा गोली लागेको थियो। उनको पनि सफल शल्यक्रिया भइसकेको छ। स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। विराट नर्सिङ होममा 3 जना घाइते उपचाररत छन्। देवगञ्ज 3 का 25 वर्षीय सुनिल मेहताको बायाँ घुँडा मुनिको पछाडिको भागमा गोली लागेको छ। उनको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। चिकित्सकका अनुसार देवगञ्ज 4 का 18 वर्षीय अमित कुमार यादवको कम्मरको अगाडिबाट गोली प्रवेश गरी पछाडिबाट निस्किएको थियो। शल्यक्रियापछि उनको अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। त्यस्तै देवगञ्ज 4 कै 26 वर्षीय सुनिल मेहता बायाँ कुइनोमा गोली लागेको थियो। उनको पनि शल्यक्रिया सम्पन्न भइसकेको र स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। साउन 10 गते राति दुई पक्षबीच झडपमा परिणत भएपछि स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरीले गोली चलाएको थियो। उक्त घटनामा 10 जना युवा गोली लागेर घाइते भएका थिए। घाइते मध्ये देवगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको घटनाकै राति मृत्यु भएको थियो भने देवगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको उपचारको क्रममा बिहिबार विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु भयो। सरकारसँग सहमति भएपछि दुवै मृतकको शव परिवारले बुझेर शुक्रबार राति अन्त्येष्टि गरिसकेको छ। प्रहरीका अनुसार घटनामा सुरक्षाकर्मीसहित 22 जना भन्दा बढी घाइते भएका थिए। घटनापछि सुनसरीका विभिन्न स्थानमा आगजनी, तोडफोड, लुटपाट तथा व्यक्ति लक्षित आक्रमणका घटना भएका थिए। 2 दिनसम्म तनावपूर्ण बनेको अवस्था अहिले बिस्तारै सामान्य बन्दै गएको सुनसरी प्रहरीका सूचना अधिकारी डीएसपी चन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चाबीच जारी विरोध प्रदर्शन साम्य पार्न मौखिक सहमति भएको छ। सुनसरी घटना पश्चात मधेसमा चर्किएको प्रदर्शन रोक्न गृहमन्त्री गुरुङ र मोर्चाबीच मौखिक सहमति भएको हो। सहमतिसँगै सबै समूहले आन्दोलनका कार्यक्रम हालका लागि फिर्ता लिएको घोषणा गरेका छन्। सरकारले पनि मोर्चाले राखेका मागहरू पूरा गर्ने आश्वासन दिएको छ, तर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने उनीहरूको मुख्य मागमा कुनै लिखित सहमति नभएको रासोपा नेता एन प्रतिनिधि सभा सदस्य मनिष झाले जानकारी दिए। उहाँहरूले उठाइरहनुभएका संवैधानिक, व्यावहारिक र सामाजिककरणमा सम्भव भएका मागका बारेमा मात्रै छलफल गरेका छौँ। त्यस्ता मागहरू सरकारले सम्बोधन गर्न सकिने पनि हामीले बताएका छौँ, तर कतिपय मागहरूका विषयमा अझै छलफल गर्न सकिन्छ। त्यस्ता मागमा सरकारले आवश्यक छलफल गर्ने भनेका छौँ, उनले भने। शनिबार आयोजना गरिएको वार्तामा मोर्चाले गृहमन्त्री समक्ष 13 बुँदे माग गरेको थियो, जसमध्ये नेपाललाई हिन्दू राष्ट्र बनाउने माग पनि एक थियो। उक्त मागपत्र गृहमन्त्रीले बुझेर थप छलफलका लागि आइतबार मोर्चालाई डाकेका थिए। मोर्चासँग निकै लामो छलफल भयो। वार्ताका क्रममा केही मागहरू थपघट गरिएको थियो। हिजोका केही अस्पष्टताहरूलाई आज स्पष्ट पारेर वार्ता टुङ्गिएको हो, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले भने। उनका अनुसार आन्दोलनरत पक्षलाई सन्तुष्ट पारेरै कारण आन्दोलनको कार्यक्रम फिर्ता लिएको हो। यता वार्तामा बसेका हिन्दू सम्राट सेनाका केन्द्रीय उपाध्यक्ष कृष्ण सेनातनीले आफूहरूको माग मध्ये केही माग सच्याएर वार्ता सफल भएको बताएका छन्। यो प्रदर्शनको क्रममा केही पुराना राजनीतिक दलहरूले आफ्नो रोटी सेक्ने प्रयास गरेका छन्, तर हामी यो सम्भव हुन दिँदैनौँ, उपाध्यक्ष कृष्ण भन्छन्। आजको वार्तामा 13 बुँदे माग सहमति हुनुका साथै केही कुरालाई सच्याएर लगिने छलफल भयो। अबका दिनमा कुनै पनि हिन्दू धर्मावलम्बीले प्रहरीको गोली खाएर मर्नु पर्दैन भन्ने प्रतिबद्धता गृहमन्त्रीले व्यक्त गर्नुभएको छ। त्यस्तै दर्शकबिन, कोशी प्रदेशको सरकार गठनबारे एमाले र नेकपाका दुई नेता शेरधन राई र इन्द्रबहादुर आङदेबीच छलफल भएको छ। केन्द्रमा भएको सहमति अनुसार नयाँ गठबन्धन निर्माणबारे एमालेका केन्द्रीय सचिव तथा कोशी प्रदेश इन्चार्ज राई र नेकपा कोशी प्रदेश संसदीय दलका नेता आङदेवीबीच आइतबार विराटनगरमा छलफल भएको हो। छलफलको क्रममा एमाले इन्चार्ज राईले प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर नयाँ व्यक्तिलाई मुख्यमन्त्री बनाउने भन्ने बारेमा ठोस निर्णय गरिसकेपछि मात्रै आफ्नो पार्टी सरकारमा जाने बताएका थिए। एमाले र नेकपाबीच कोशी प्रदेशको मुख्यमन्त्री एमालेकै रहने सहमति भएको छ। त्यस्तै दर्शकबिन, बुटोल पश्चिम नवलपरासीको सुस्तामा आइतबार दिउँसो उत्पन्न तनाव अहिले साम्य भएको छ। विवाद समाधानका लागि नेपाली र भारतीय पक्षबीच सोमबार बिहान छलफल गर्ने सहमति भएको छ। भारतीय सशस्त्र सीमा बल एसबी नेपाली भूमिमा प्रवेश गरी निर्माणित अस्थायी बाँध भत्काएको आरोप लगाएपछि दिउँसो करिब 3 बजेतिर सुस्ता क्षेत्रमा तनाव उत्पन्न भएको थियो। स्थानीयवासीले वर्षायाममा आउने पानीको भेल रोक्न शनिबार माटो राखेर अस्थायी बाँध निर्माण सुरु गरेका थिए। आइतबार भारतीय पक्ष आएर उक्त बाँध भत्काएपछि स्थानीयवासी र भारतीय सुरक्षाकर्मीबीच विवाद भएको स्थानीयहरूको दावी रहेको छ। सुस्ता बचाउँ अभियानका संयोजक तथा सुस्ता गाउँपालिका 5 वडा सदस्य आदम खाले अहिले स्थिति शान्त रहेको बताएका छन्। उनले आइतबार भएको विवादका विषयमा भोलि बिहान भारतीय सीमा सुरक्षा बल एसबीसँग छलफल गर्ने सहमति भएको पनि जानकारी दिएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।